अर्को मेरो कान्छी बहिनी गङ्गु।
म जाँदिनँ। हेलो साथीहरू, welcome back to my YouTube channel Ismi Ganga Thokar. I hope हजुर सबैजना सन्चै हुनुहुन्छ र म पनि एकदमै सन्चै छु। अनि साथीहरू, सन्चै के भन्ने हो, यहाँ पुरा लेजी भएर म त सुतेको सुतै गर्छु। बिहान उठ्यो, खायो, फेरि सुत्यो। अब चाहिँ यसरी सुतेर हुँदैन भनेर चाहिँ म जाँदैछु मेरो अस्ति नैको बारी फुलबारीलाई भिजिट गर्न। अनि मेरो साथमा चाहिँ यहाँ भदैनी छ। भदैनी चाहिँ मसँग आएकोदेखि सुत्ने खाने सँगै टोइलेट जाँदा र स्कुल जाँदा मात्रै नुहाउने गर्छ खुसी। अरू बेला त खुसी त आएको आएको गर्छ नि। फेरि अब चाहिँ ऊ स्कुलबाट आएर मलाई उठाउन आइसकेको छ। अनि त्यही भएर चाहिँ अब हामी ऊ आएपछि म यहाँ उठिहालेँ। म सुतेर बसिरहेको थिएँ पुरा अघिदेखि। अब जस्तै नै हामी त्यो म र भाउजू गएको थिएँ नि त, भुइँ कटहर त्यो पाकेको भनेर हजुरलाई देखाएको थियो। त्यो चाहिँ छ कि छैन नानी यता खै, त्यो चाहिँ पाकेको छ कि छैन थाहा छैन। अब चाहिँ गएर हेर्ने छु, पाकेको छ भने चाहिँ लिएर आउँछु। अब पाकेर मात्रै हुँदैन साथीहरू, फेरि हाम्रो उतातिर चाहिँ यहाँबाट देखिन्छ, तर हामी 24 घन्टा बारीमा आँखा पनि लाउन सकिँदैन नि त। अनि त्यही भएको कारण उताबाट हाम्रोदेखि पल्लो टोलबाट चाहिँ घाँस काट्न आइरहेको हुन्छ क्या। अनि उनीहरूले चुडाएर लग्यो कि थाहा छैन। मम्मीले चाहिँ भन्दै हुनुहुन्थ्यो, एउटा थियो अरे, एउटा चाहिँ भाँचेको थियो अरे, अनि अरू चाहिँ एउटा चाहिँ भाँचेर राख्दै अरे, अरू चाहिँ लगिसकेको रहेछ अरे भन्दै हुनुहुन्थ्यो। दुई तिनवटा देखाएको थियो, त्यो चाहिँ एउटा चाहिँ पाकेको थियो। अब त्यो पाकेको कि भनेर चाहिँ हामी जाँदैछ साथीहरू। मेरो दिन चाहिँ यस्तै भइरहेको छ, सरमा यति अलस प्लास सुत्ने उठ्ने मात्रै भइरहेछ। अब चाहिँ म निस्केर जाँदैछु साथीहरू, म हजुरलाई देखाउने। साथीहरू, हामी चाहिँ जाँदैछु। अब चाहिँ हामी लाग्यौँ। म चाहिँ सुतिरहेको थियो, फेरि यसरी अति भयो भनेर चाहिँ चलिदिएको कि यसरी बस्यो भने त झन् अल्छी लाग्छ भनेर चाहिँ हामी यहाँबाट चलिदिएको। अब चाहिँ हामी जाँदैछु, निस्किसक्यौँ। बारीमा पुगेपछि म हजुरहरूलाई देखाउने छु। अदुवाको गाछीहरू हेर्नु कति राम्रो, हाम्रो चाहिँ ठुलबुवाहरूकोमा कस्तो राम्रो राम्रो अदुवा, अनि यहाँ हर्दी यसरी यसरी लगाइरहेको छ, कस्तो राम्रो देखिरहेको छ नि। घाम यस्तो चरक्क भइरहेछ, नजाने त भनिराखेको, तर पनि यत्तिकै बस्यो भने झन् लेजी हुन्छ भनेर चाहिँ हामी यहाँ चलिदिएको। बारीहरू हेर्नुहोस् न साथीहरू, कस्तो राम्रो देखेछ नि। वा, फुलबारी नै हाम्रो चाहिँ आफै आफूको फुलबारी हुन्छ कि हेर्नुहोस् नि। यहाँ चाहिँ मेरो भदैनी खुसु। अब चाहिँ हामी यहाँबाट चलेको, यहाँबाट तल झऱ्यो साथीहरू।
हामीहरू चल्दिएको ये सातोले मलाई उडाउँछ अहिले।
ए यहाँ चाहिँ हाम्रो रुख आँप गाछी ठुलबुवाहरूको कस्तो राम्रो छ यहाँबाट हेर्नु। रुख ए आफै आफूको बगैँचा छ हौ हाम्रो गाउँमा चाहिँ। हेर्नुहोस् त कति धेरै आँपको बगैँचा छ, सरर लाएर सिमी पनि फल्दैछ यहाँ यस्तो खालि। वा, यता चाहिँ हामी पहिला सानो सानोमा कति धेरै खेल्थ्यौँ है साथीहरू। यहाँ चाहिँ हामी यो जुन यो खाली छ नि, यसमा त हामी कबड्डी कति धेरै खेल्थ्यौँ। अहिले चाहिँ अब बच्चाहरू त पहिला हामी चाहिँ त्यो भाँडाकुटी भन्ने कुराहरू चाहिँ डेन्जर खेल्थ्यौँ साथीहरू। अहिलेको बच्चाहरू त खै खेलेको पनि देख्दैन। अनि त्यसपछि के अरे मोबाइल भएपछि पुग्छ आजकलको बच्चाहरूलाई हो। हाम्रो पालामा त थिएन नभएर पनि होला। अनि त्यसपछि हामी त कति धेरै स्कुलबाट आयो कि त्यो भाँडाकुटी खेल्ने, अनि हामी त त्यो के अरे बेहुला बेहुली बन्ने सानोमा। अनि त्यसपछि कस्तो रमाइलो हुन्थ्यो क्या नि बच्चा त्यो बनाउने ढुङ्गाको अनि माटोको पुरा यस्तो माटो के अरे घर लिप्ने माटो ल्याएको हुन्छ नि, त्यो माटोलाई पुरा मुछेर अनि त्यसलाई त्यो अहिले त्यो बच्चाहरूलाई कति धेरै आइरहेको हुन्छ नि खेल्ने कुराहरू, त्यस्तो चाहिँ हामीले आफैले बनाउँथ्यौँ क्या, हातैले बनाएर अनि घाममा सुकाउँथ्यौँ माटोको, अनि खेल्थ्यो। सुकेपछि धानमा हेर्नु त कस्तो पानी आहा लह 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 परेर। वा, यो आँपको बगैँचा चाहिँ हाम्रो टोटली चाहिँ यो हाम्रो है साथीहरू, आँपको बगैँचा। अस्ति मैले हजुरहरूलाई भनेको थिएँ, हाम्रो घरदेखि नजिकै हो, 2 मिनटमै पुगिन्छ हामी हाम्रो आँप फुलबारी। यहाँ भुइँ कटहर त थियो, तर अहिले त सकिसक्यो होला। मैले हजुरहरूलाई बोरिङ चलाएर देखाएको, त्यसमा अलिअलि पानी चाहिँ स्टिल आइ पनि रहेको रहेछ। अब चाहिँ यहाँ हामी भुइँ कटहर हेर्नेछौँ।
पुरै चला भने थुप्रो आउँछ,
कुन नानी
पुरै चला भने थुप्रो आउँछ।
पुरै चलायो भने अब रुखमा हेर्छु है साथीहरू, यहाँ छ कि छैन भुइँ कटहर चाहिँ। ला नि यहाँ त सकिएछ, यी हेर्नु त चुटाइसकेको छ नि, छैन नि यहाँ त, हेर्नु न यहाँ खाली भइसकेछ।
पाकेको थियो भन्थ्यो त खोइ छैन।
अँ नरहेछ के, यसमा पनि थियो, यहाँ पनि खाली भइसकेछ, रुख मात्रै परेछ, चुटाइसकेछ हौ, छैन रहेछ यहाँ। खै अस्ति मम्मीले त भन्दै हुनुहुन्थ्यो, मम्मी घाँस के अरे काट्न आउँदाखेरि चाहिँ सबै लगिसकेको थियो अरे, एउटै थिएन भने। मेरो हेर्नु यहाँ फेरि कस्तो भएको, गर्मीले झन् त्यस्तै खतरनाक भएको साथीहरू।
ऊ आँप उता अर्को
उता त एउटा रुख त छ त नानी, हिँड अगाडि।
हिँडौँ त्यहीँबाट आँप टिपेर अरू काँचो आँप खानुपर्छ ल।
हाम्रो घरमा लगेको छ, त्यहीँ गएर खानुपर्छ, घाममा बस्नु हुँदैन। कस्तो गाह्रो भयो मलाई त।
घाम कहाँ छ?
अस्तिको चाहिँ यहीँ रहेछ, चिसै भएर बसेको।
यहाँ छ त ऊ दुईटा छ।
ए यहाँ चाहिँ अस्ति देखाएको थिएँ मैले हजुरहरूलाई, त्यो चाहिँ दुईवटा अहिलेसम्म पनि रहेछ। यहाँ हेर्नुहोस् न, अहिलेसम्म पनि रहेछ, मजाले बसेको। यो चाहिँ फेरि देखिएकै मान्छे लगिहाल्छ। यतातिरको चाहिँ मम्मीले योचोटि चाहिँ कसैले देखेन छ, टिपेन छ भन्थ्यो। उहाँ टाढो छ नि, यहाँबाट देखिँदैन नि त। 24 घन्टा यो खेतलाई मात्रै हेरेर बस्ने कुरा पनि भएन, अरू पनि कामहरू भइरहेको हुन्छ। अनि त्यही भएर चाहिँ 24 घन्टा यसलाई हेर्न पनि पाइँदैन। अनि को को आइरहेको हुन्छ। यो हाम्रो बारीमा चाहिँ घाँसहरू हुन्छ, घाँस काट्न आउने बेला टप्प टिपेर लगिदिइहाल्छ क्या, थाहा नै हुँदैन। यहाँ पनि पानी कति धेरै आइरहेको छ। अब ठुलो यसको चाहिँ खोल्यो भने चाहिँ अझ अनि मजाले आउँछ। अहिले चाहिँ सानो सानो आइरहेको छ। अस्ति देखाएको थिएँ नि हजुरहरूलाई बोरिङ पानी आइरहेको छ। हजुर खुसीले चलाउने हो। खुसीले यहाँ हेर्नु है कतिको रहेछ खुसीको यहाँ बल, नसक्ने रहेछ।
हुँदैन।
उता हो सानी, उता माथि चाहिँ गर्ने हो के। सक्यो, लड्ला नि फेरि। आऊ त म गर्छु, तिमीले सकेन, म चाहिँ सक्छु। यसरी राख यहाँ। त्यो हामीले यही देखाएको थियो साथीहरू बोरिङ हजुरहरूलाई। अब चाहिँ मेरो पालो।
फुपीको पालो हो गाइस।
राम राम, डर लाग्यो मलाई त। चलाउन सानो त्यहाँ, डर लाग्यो, लडिन्छ नि अहिले फेरि मजाले। चलाउ के सानी, जाऊ आऊ, नजाऊ त्यो भित्र, उता चाहिँ चलाउ बरु सक्छ भने। हेर्नु न स्टिल अहिले पनि कति धेरै आँपहरू रुखबाट टिपेकै छैन कि हाम्रोतिर चाहिँ। धान पनि त्यत्तिकै भइरहेको छ, कस्तो राम्रो देखेको होइन। वा, गाउँघरमा बस्नु भनेकै छुट्टै आनन्द छ। म त यो गाउँघरमा बस्नु भनेको त थेरापी जस्तो लाग्छ। बाहिर बसेर कति थेरापी गर्नुपर्छ, हस्पिटल धाई धाई, यहाँ घरमै बसी बसी थेरापी हुन्छ, नेचरसँग रमाउँदै आनन्द पनि कस्तो रमाइलो। के हेर्नु न, हाम्रो चाहिँ यस्तो छ क्या, यो के अरे गाउँ जङ्गलको बिचमा गाउँ छ। उहाँ पनि हेर्नुहोस् न कस्तो उता उता चाहिँ त्यो सानो यो घर जस्तो देखिरहनु भएको छ नि, उहाँनिरको चाहिँ त्यो चाहिँ फेरि घर होइन है साथीहरू, त्यो चाहिँ हाम्रो त्यो यस्तो यो के अरे राति यस्तोहरू बालीहरूमा रुङ्छ नि मान्छेहरूले, आफ्नो यो खाइदिन्छ भनेर धान त्यसपछि मकै गहुँ खान्छ भनेर त्यसरी मान्छेहरू राति गएर बस्ने घर हो क्या त्यो घर चाहिँ। अनि कस्तो रमाइलो देखिन्छ यस्तो। यो म अब चाहिँ म यहाँ बारीबाट देखाउँदैछु, रोड बाटो हामीले हिँड्दाखेरि देख्दाखेरि चाहिँ नजाने नि नानी, अझै डर लाग्छ।
उयो त्यो घरमा जाने बस्नु, फुपी त्यो घरमा जाने, त्यो घरमा के हुँदैन त, हामी
अनि त्यसपछि त्यो त्यसरी हिँड्दा चाहिँ राम्रो देखिन्छ क्या डगर बाटो चाहिँ।
के हुँदैन त्यो घरमा हामीहरू त होइन कान्छु दादा।
राजालाई सम्झिँदै
आयो तिमीले।
फुपू
हजुर हाई, हामी चाहिँ आज यहाँ मोमो बनाउँदैछु। हाम्रो चाहिँ मोमोको रेसिपी बनिसकेको छ। अब चाहिँ हामी यहाँ मोमो पुरा पुरी बेल्दैछ। अनि यो सफलता भयो भन्ने केटीले चाहिँ आइमे बच्चा भइसक्यो। अनि उसले चाहिँ यहाँ पुरा राजालाई हानेको राजनको रिस देखाउँदैछ यहाँ पिठोमा। सबैलाई देखाउ यहाँ साथी, सबकै यहाँ बोलै बोल प्यारी प्यारीहरू। ल यहाँ देखाउनु पहिला सुरुमा तिम्रो आन्टीलाई मेन त यता के यो आन्टीलाई
खास गरी भन्ने हो भने मलाई चाहिँ मोमो बनाउनु आउँदैन, त्यही पनि मलाई यहाँ भान्जीले सिकाइरहनु भएको है।
ऊ यता
त्यही हो।
सबैलाई त्यस्तो देखाउँदै इन्ट्रोडक्सन देऊ न यो।
अहिले फेरि म नाचेर देखाइदिन्छु नि।
नाचेर यहाँ दिदीलाई देखाऊ, दिदी बोल्छ, माइजूलाई देखाऊ।
अहिले भयो है भान्जी,
मजाले देख्यो।
दिदी।
आज चाहिँ गाइज मोमो
कति मोठो राखेको हेर्नु।
गाइस, आज चाहिँ मोमो बनाएको यहाँनिर।
पार्टी थियो, तर के गर्नु, आँटा नि लास्टमा गिलो भएर यहाँ मुस्किल भइहालेछ।
आँटा भनेको चाहिँ मैले त आँटा भनेको सुनेको।
पिठो चाहिँ धेरै नै गिलो भएछ।
पिठो धेरै गिलो भएको अवस्था, यहाँ बेल्नु पनि मिलिरहेको छैन।
म त नखाने मोमो।
यता हुँदैछ
बेलिरहेको छ फेरि। म नखाने, म जान्छु, यो नसक्ने रहेछ।
होइन होला है,
ओए गाइस, you
guys,
उता अर्को गाई आउँदै हुनुहुन्छ।
कहिले
उहाँ गाइसले चाहिँ एक प्लेट मोमो बजाएर आइसक्नु भएको हो।
खै तपाईँले किन नल्याएको? ऊ भाउजूले दिएको मोमो तपाईँले के खायो अरे त?
एक स्टिल गिलासमा एक स्टिल चिया पनि खाएर आइसक्नु भइसकेको छ हाम्रो जेठाजु भन्नु हो भने।
देख्यो? अँ ल त यहाँ कसले टिपेर आएको?
हुन्छ
तपाईँ त हराइनु परेछ मान्छे त। म चाहिँ बेख्नु लाग्यो।
ए गाइस, एउटा
कतिवटा बनायो?
भयो भयो
कुरा भन्छु मान्ने,
पाँचवटा बनायो।
फुपू
अरू केही पनि मान्दिनँ कि
हजुर, ओके ओके, यहाँ गरिराख माइदियो।
पानी रहनु एक लोटा।
कहाँबाट ल्याउनु?
हामी दुईलाई पनि यो बेल्नेहरूले पुर्याउनु सकेन है, दुई दुईजना भएर।
यो पिठो साह्रो गिलो भइसक्यो।
गाइस, यहाँ हाम्रो ठुलीले मोमो बनाइरहेछ।
सबै हेर्नु त यहाँ लालाक लिरिक पालाक फिरिक भएको छ।
ठुली।
धेरै मुसो हुँदैन क्या बहिनी, त्यो झन् त्यो हुन्छ।
गाइस, यहाँ मोमो बनाइरहेछ।
मेरो ठुलीलाई चाहिँ मोमो बनाउन आउँदैन, त्यही पनि ठुलीले चाहिँ सिक्दै यहाँ दिदीले सिकाउनु भएको भन्न।
ठुलो।
लिनु भान्जी।
पानी ल्याउन कसरी आयो, एउटा पानी दिनु।
के खानुलाई?
भयो कि मोमोमा त देखाउनु पर्दैन ज्यादा धेरै। छैन, बराबर त भएको। मिलेछ छोड्ने। त्यो मिलाइले बाङ्गो
वापा होइन, पोला नि।
म जाँदिनँ कि मलाई अड्काउँछ।
खै ल्याउनु, म लगाइदिन्छु, कोही पनि जानु पर्दैन।
ल है, हाम्रो
अहिले किरा पनि मिसिन थालेछ हेर गङ्गा।
किरा भनेको खानुपर्छ, भिटामिन हो, रोगहरूबाट वञ्चित हुन्छ।
मेरो छोरीले चाहिँ के
गाइज, साथीहरू, मेरो चाहिँ मेरो प्यारी बुढी अनि भान्जी, मेरो बहिनी अनि अर्को मेरो कान्छी बहिनी गङ्गु को चाहिँ आज पुरै मोमो पार्टी भइरहेछ आज। साथीहरू, यसो हेरिदिनु होला राम्रोसँगले। मेरो आज गङ्गा बहिनीले चाहिँ सबैभन्दा धेरै मोमो खाइरहेछ। ल, अनि अहिले भर्खरै मेरो बुहारीलाई बस्नु है बुहारी भनेको थियो, रिसाएर हिँड्नु भएको थियो, फेरि आएछ मोमोको लोभले चाहिँ। ल, तर हाम्रो राजन भाइको बुढी मेरो बहिनी चाहिँ मोमो देखेर डराउँदैन, क्वालिटी कसेर दिएको दिएकै छ। अनि यता मेरो बुढी अनि यता भान्जी, मेरो प्यारी भान्जी पुरै चिसोको साथमा मोमोको साथमा मजा लिइरहनु भएको छ। अनि हाम्रो गङ्गा बहिनी चाहिँ पुरै खाटमा नपुगेर टुल बिछाएर अलिक सबैभन्दा माथि बसेर चाहिँ मोमोको मजा लिइरहनु भएको छ। ल गाइजहरू, यति नै हो। अब बियर रक्सी खाउँ भने त पैसा छैन। ल, अनि खासै फेरि मेरो बुढी, मेरो बहिनी, मेरो बुहारीहरूले चाहिँ खासै रक्सी जाँडकोमा चाहिँ ध्यान दिँदैन। ल गाइजहरू, यति नै हो कुरा चाहिँ। फेरि पछि भोलि पर्सि भेटौँला अर्को साल।